राज संस्थाको सम्भावना छ, मैले पहिलेदेखि नै भन्दै आएको कुरा हो है, त्यही कुरा रिपिटेसन गरिरहन परेन। यो संविधानको विषयमा 2072 को संविधानले देशको हित गर्दैन भन्ने विषयमा है, कि यो संविधान रहँदैन कि देश रहँदैन हो के, यसरी बुझ्नुपर्छ। हेर्नु, समग्रमा के बुझिसके नेपालीले भनेदेखि अहिलेको सरकार पनि नेपाल र नेपालीको हितको लागि होइन, यो विदेशको हितको लागि बनेको सरकार हो भन्ने कुरा बुझिसके। त्यस्ता खालका चाहिँ सेन्सहरू आइसक्यो होइन। मैले अघि नै पनि भनिहालेँ, यो संविधान अन्तर्गत रहेर हुने कुनै पनि कामहरू, चाहे सरकार गठन होस् चाहे अरू कुनै पनि कामहरू, त्यो देशको हितको लागि हुँदैन, त्यो ग्यारेन्टी कुरा हो। हिसाबले त मैले अहिले सबैभन्दा चाहिँ चैनमा के आनन्दमा रिल्याक्समा होइन बसेको भनेकै राजा हो होइन। चाहिँ सबैको सहमति हुन्छ भने मात्रै मलाई चाहिँ तपाईँहरूले अनुरोध गर्नुहोस्, होइन भनेदेखि चाहिँ देशभित्रबाटै निकास निकाल्नुहोस्। एका कुराहरूमा पटक पटक सोच्नुहोस्, चित्त परेन भने बरु मलाई चाहिँ भन्नुहोस् होइन, यो तैँले भनेको यो मिलेन भनेर भन्नुहोस् है। यो संविधान रहेसम्म देशको उन्नति किमार्थ हुँदैन है, त्यसको विकल्प गर्नुपर्छ। र राजनीतिक पार्टीहरूले पनि के गर्दा रहेछन् भन्ने कुरा हामीले छर्लङ्गै हेऱ्यौँ। अबको राज संस्था फेरि स्थापना हुने राज संस्था भनेको चाहिँ विगतको जस्तो त्यो निरङ्कुश राज संस्था हुँदैन। पनि भनेको जस्तै केपी शर्मा ओली लेखक मात्रै होइन, तपाईँले प्रचण्डले मैले राज संस्था मान्छु भनेर भनेको थाहा पाउनुभयो
बोल्नु भएको छ, जनताले ल्यायो भने राष्ट्र मान्छन्, मान्नुपर्छ भन्नुभयो।
होइन? राज संस्था त्यो नभन्दै त्यो जनताको अगाडि जनताले ल्यायो भने होइन, मेरो चाहिँ सेक्युर हुनु पर्यो, म राज संस्था मान्न तयार छु भनेर भनेको कुराहरू छन्। कि राजा बडो चाहिँ भाग्यवादी राजा रहेछ, भाग्यवादी, भाग्यमानी होइन कि भाग्यवादी है। उनले कहीँ पनि कसैलाई पनि हस्तक्षेप गरेका छैनन्, कहिले कहिले सामान्य एउटा दुईटा स्टेटमेन्ट निकाल्छन्, एउटा दुईटा वक्तव्य जारी गर्छन्, त्यति मात्रै हो, नभएदेखि अरू केही गरेका छैनन्।
त्यसले पनि तहल्का मचिरहेको छ।
नभएदेखि त राजाले त्यसरी सक्रियतापूर्वक चाहिँ गर्ने, अलि भनौँ न आन्दोलनै गर्ने, मान्छे नै उठाउने, जनमासै उठाउने हो भनेदेखि
यत्रो ठुलो भ्याकुम हुँदाखेरि पनि पूर्व राजा ज्ञानेन्द्रले त्यहाँ पहल कदमी लिन सक्नु भएन। राजा आउनुपर्छ भन्ने ठुलो आवाज, ठुलो ब्याक सपोर्ट भइरहँदाखेरि पनि उहाँले चाहिँ त्यो क्याप्चर गर्न सक्नु भएन त्यो माहौललाई। किन हो खासै सम्भव छैन त्यसो भए अब राजा आउनु नेपालमा?
अब यस्तो छ है, अस्तिको यही पछिल्लो आन्दोलनपछि पनि धेरै खालका कुराहरू उठे होइन। एउटा रात त बडो जगजगी पनि भयो। अनि अब जस्तै त्यो जुन मैले रिपोर्ट पाएको थिएँ त्यही राति पाएको थिएँ या भोलिपल्ट बिहान हो, र पछि त्यो कुरा हो रहेछ भन्ने कुरो पछि अन्य मिडियाहरूबाट पनि कुराहरू आए। राजाको भनाइ के थियो भनेदेखि चाहिँ सबै पक्षको सहयोग र सहमतिमा आफूले अभिभावकत्व लिन चाहिँ पर्यो भनेदेखि चाहिँ लिने है, सबैको सहयोग पनि हुन पर्यो र सहमति पनि हुन पर्यो है। अन्यथा राजनीतिक दलहरू, आन्दोलनरत पक्ष र सम्बद्ध सबैको चाहिँ आपसी सरसल्लाहबाट देशभित्रैबाट निकास निकालियोस् भन्ने राजाको सल्लाह। त्यही सल्लाह चाहिँ त्यही त्यो हो रहेछ भन्ने कुरो जसले मलाई त्यो भनेको थियो, अब हो कि होइन के हो, अब राजाबाट यस्तो हुकुम भएको छ भनेर भने, अब हो कि होइन भन्ने थियो। मैले त त्यो थाहा पाउने बित्तिकै ल यस्तो छ अरे भनेर पोस्ट पनि गरेको थिएँ। अनि पछि त्यस्तै त्यस्तै कुरो माधव नेपालको इन्टरभ्यूमा पनि आयो होइन। पार्टीहरूको सल्लाह के अरे पार्टीहरूको सहमति बिना चाहिँ राजाले मान्नु भएन भन्ने खालको कुरा माधव नेपालको नि आयो। त्यो भएपछि त हो रहेछ भन्नु पर्यो होइन, अझै त्यसलाई प्रुभ गर्यो। र यो भन्नुको पछाडिको कुरा के हो भनेदेखि चाहिँ देशमा बहुदलीय प्रजातन्त्र चाहिन्छ भनेको।
राज संस्था सहितको
राजा राजा निरङ्कुश राजा हुन खोजेका हुन् भन्ने कुरा होइन है, एउटा कुरो। र राजा यो देश हामीले चलाउन सकेनौँ, यो देशलाई हामीले बचाउन कठिन पर्ने भयो, विभिन्न खालका चाहिँ तत्त्वहरूको घुसपेट हुँदो रहेछ, एक दिनमै यो खालको परिवर्तन आउँदो रहेछ भनेपछि यो देशको एउटा अलि दर हो, अभिभावक चाहिँ चाहियो भनेर चाहिँ सबै पार्टीहरूले मनन गरून् भन्ने चाहिँ भनाइयो। र त्यसमा अलिअलि केही होमवर्क हुँदैछ कि भन्ने पनि हामीलाई अनुमान लागिरहेको छ। त्यो हो भनेदेखि त्यो राम्रो।
सर्वदलीय सहमति
र तपाईँले भनेको राजाले केही पनि गरेनन्, यो पछिल्लो चाहिँ फागुनदेखि यतापट्टि विभिन्न यस्ता खालका हुँदाखेरि भन्ने कुरामा त के हो भनेदेखि अहिले पछिल्लो आन्दोलन गरेको जेन्जीले त त्यहाँ राजाको र पनि उच्चारण गरेका छैन होइन। अनि त्यसलाई राजाले अथवा राजावादीहरूले ओभरट्याक गर्ने कुरो पनि भएन होइन। छन् केही केही व्यक्तिहरू त छन् त्यहाँ राजावादी, राजालाई मन पराउने भाइ बहिनीहरू पनि छन्, नभएको त होइन। तर राजा राजा राज संस्था स्थापना गर्नुपर्छ भन्ने मुद्दा त होइन। मुख्य मुद्दा, पहिलो मुद्दा भनेको चाहिँ भ्रष्टाचार निवारण हो, भ्रष्टाचारीलाई कारवाही हो होइन। त्यस हुनाले त त्यसलाई त्यो मुद्दामा जान पर्यो। र राज संस्था स्थापनाको लागि भनेरै अथवा त्यो खालको चाहिँ मुद्दा राखेरै आन्दोलन भएको भएदेखि चाहिँ यो बेलामा राजाले पनि केही आफ्नो सक्रियता देखाउनुहुन्थ्यो होला। अब त्यो नभएपछि त राजाले सक्रियता देखाउने, ओभरट्याक गर्ने कुरो त भएन नि। फेरि सबैभन्दा है विगत के थियो छोडिदिनुहोस् त्यहाँ, अहिले यति बेलामा चाहिँ सबैभन्दा परिपक्व चाहिँ व्यवहार भनेको राजा ज्ञानेन्द्रकै देखिएको छ अहिले
राजनीतिक दलहरूभन्दा पनि सम्भावना कतिको छ गुरु?
भन्दा पनि
जस्तो राज संस्था फर्किहाल्ने सम्म ज्योतिषी हिसाबले भन्दाखेरि के छ सम्भावना?
राज संस्थाको सम्भावना छ। मैले पहिलेदेखि नै भन्दै आएको कुरा हो है, त्यही कुरा रिपिटेसन गरिरहन परेन। यो संविधानको विषयमा 2072 को संविधानले देशको हित गर्दैन भन्ने विषयमा है, कि यो संविधान रहँदैन कि देश रहँदैन हो के, यसरी बुझ्नुपर्छ। हेर्नु है, दिन प्रतिदिनका क्रियाकलाप हेर्दै जानुहोस् न, त्यो त सबैले कुनै अनौठोकै कुरो हुँदैन के है। यदि साँच्चै नै अझै पनि नेपाली जनताले यही संविधानलाई नै मान्ने हो भनेदेखि चाहिँ, यसैलाई चाहिँ राम्रो मान्न थाल्ने हो भनेदेखि सोच्नु होला एक दिन देश रहँदैन।
देश धरापमा छ
यो कुरो बुझ्नुहोस् है। अहिले अब यो प्रुफ खोज्ने कुराहरू होला, तर प्रुफ त म सबै कुरा न मसँग डकुमेन्ट राखेको हुन्छु न मैले चाहिँ भिडियो राखेको हुन्छु होइन। तर पनि समग्रमा के बुझिसके नेपालीले भनेदेखि अहिलेको सरकार पनि नेपाल र नेपालीको हितको लागि होइन, यो विदेशको हितको लागि बनेको सरकार हो भन्ने कुरा बुझिसके। त्यस्ता खालका चाहिँ सेन्सहरू आइसक्यो होइन। मैले अघि नै पनि भनिहालेँ, यो संविधान अन्तर्गत रहेर हुने कुनै पनि कामहरू, चाहे सरकार गठन होस् चाहे अरू कुनै पनि कामहरू, त्यो देशको हितको लागि हुँदैन, त्यो ग्यारेन्टी कुरा हो है। र चाहिँ अरू केही कुराहरू पनि छन् यससँग जोडिने। अब यो संविधान चाहिँ कोल्याप्स नहुने अथवा यसलाई चाहिँ खारेज नगर्ने हो भनेर चाहिँ देशमा राज संस्था त यो संविधान अन्तर्गत रहेरै आउँदैन होइन।
यो संविधान अन्तर्गत नागरिक भएर त रहनुपर्ने रहेका छन् अहिले होइन।
अब होइन, त्यो त स्वाभाविक हो।
अब
अहिले त्यो हिसाबले त मैले अहिले सबैभन्दा चाहिँ चैनमा के आनन्दमा रिल्याक्समा होइन बसेको भनेकै राजा हो है। फेरि चाहिँ उसलाई छरपटी छैन त, यो देशको माया छैन त, यस्तो बेलामा अनि चैन भएको छ त भन्नु खोजेको होइन। फेरि कुन हकमा भनेदेखि हिजोका दिनमा है तपाईँले मैले चाहिँ देशमा फेरि राज संस्थाको सम्भावना देखियो भनेर तपाईँहरू जस्तै मिडियामा इन्टरभ्यू दिँदाखेरि 72 साल पछाडि 72 साल असोज 4 गतेबाटै मैले भन्न थालेको, लेख्न थालेको कुरा हो। मलाई चाहिँ गाली गर्नेहरू कति हुन्थे कति हुन्थे होइन। चाहिँ मिडियाले पनि मैले कहिले कहिले लेख लेखेर पठाएँ भने पनि चाहिँ अलि गाह्रो पर्यो हजुरको चाहिँ लेख छाप्नलाई भनेर भन्थे होइन, र कतिले छाप्थे पनि। त्यस्तो स्थिति हुँदाखेरि पनि राजा भनेर भन्दाखेरि सबैले दुत्कार्ने स्थिति हुँदाखेरि पनि मजाले चाहिँ बसेर सहेर बसेका राजालाई अहिलेको यो स्थिति आउँदाखेरि त उनलाई त चाहिँ हिजो आफू आफ्ना विरुद्ध लागेका तत्त्वहरूको चाहिँ सम्झना गरेर त उनलाई त आनन्द त आएको छ नि त। कसैले सोचेको थियो राजाको बारेमा यति पोजिटिभ कुराहरू आउँछन् भनेर कसैले सोचेको थियो? अहिले त हिजो चाहिँ गणतान्त्रिक व्यवस्था नै राम्रो छ, चाहिँ यो चाहिँ राज संस्था जरुरी छैन भनेर चाहिँ भन्ने गरेको ज्ञानेन्द्र साई अहिले राजावादी चाहिँ राप्रपाको चाहिँ प्रवक्ता। तपाईँहरूले हेर्नुभयो होला नि पक्कै पनि त्यो भिडियो, पहिला उनले बोलेका भिडियो। हिजो चाहिँ चाहिँ अब नेपालमा राज संस्था जरुरी छैन भनेका रविन्द्र मिश्र, विवेकशील पार्टी खोलेका व्यक्ति होइन, चाहिँ सामान्य व्यक्ति होइनन् नि, उनी त बिबिसीका पनि चाहिँ राम्रो पत्रकार हुन् नि त्यति बेला होइन, त्यस्ता व्यक्तिहरू होइन। दुर्गा परसाई जो चाहिँ एक दिन माओवादीमा थिए, एक दिन एमालेमा थिए होइन, अब यो देश चाहिँ राज संस्था आउने सम्भावना छैन भनेर हिँडेका थिए नि त, त्यस्ता व्यक्ति लगायत कैयौँ कस्ता कस्ता चाहिँ व्यक्तिहरू जसले अब राज संस्था जरुरी छैन भनेर भनेका थिए होइन, त्यस्ता व्यक्तिहरूले पनि अहिले राज संस्था चाहिने रहेछ भनेर चाहिँ महसुस गरे नि होइन। ल यो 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 खालको स्थिति चाहिँ आउँछ भनेर त एक दुईजना मैले जस्तै भन्ने व्यक्तिहरूले सम्भावना देखियो भनेर त्यो पनि ग्रहको आधारबाट भन्ने कोही कोही भयो होलान् होइन, नभएदेखि त कम थिए नि त
अनि यतिसम्म यति राम्रो अवस्था हुँदाखेरि पनि पूर्व राजा ज्ञानेन्द्र नबोल्नुमा, सक्रिय नहुनुमा, अलि फ्रन्ट लाइनमा नआउनुमा कारण के होला गुरु?
होइन। यस्तो छ, राजा भन्दैमा हामी जस्तै बर्बर बर्बर बोल्दै हिँड्ने कुरा हुँदैन होइन, जो पाए त्यसैलाई इन्टरभ्यू दिने कुरा नि हुँदैन होइन। अब बोले त्यति अहिले मैले अघि नै बताएको त्यही एउटा वाक्य नै काफी छ नि त होइन। चाहिँ सबैको सहमति हुन्छ भने मात्रै मलाई चाहिँ तपाईँहरूले अनुरोध गर्नुहोस्, होइन भनेदेखि चाहिँ देशभित्रबाटै निकास निकाल्नुहोस्।
सम्भव छ गुरु, ज्योतिषीय हिसाबले भन्दैछु, सम्भव छ त्यो आउन सक्छ त्यस्तो दिन, सबै सहमति भएर राजा फर्काउने दिन आउन सक्छ?
होइन। यस्तो छ, अबको एउटा कुरो भनेको एकदमै राम्रो पोइन्टमा कुरा गर्नुभयो तपाईँ। यी देशका पार्टीहरू, पार्टीका नेताहरू, ल ठिकै छ, तिमीलाई चाहिँ कोठाभरि एउटा कोठा मात्रै होइन, 4-5वटा कोठामा राख्न पाउने चाहिँ सम्पत्ति रहेछ तिमीलाई, त्यो विदेशी डलर पनि रहेछ, तिमीलाई विदेशले पनि दिँदो रहेछ, हामीले मार्यौँ होइन, तिमीलाई कुनै फिकर छैन, तिमीलाई यहाँ नेपालमा नबसे पनि विदेशमा पनि तिमी बस्न सक्छौ, तिमीलाई दरपुस्ता पनि बस्न सक्छ, कोही बात छैन होइन। माओवादीको पनि अब चाहिँ लिडरको पनि अब चाहिँ दुबईदेखि लिएर कहाँ कहाँ धन सम्पत्ति छ भन्ने कुरा सुनिएको छ, ठिक छ होइन। एमालेका नेताको पनि कम्बोडियामा लगानी छ भन्ने कुरा सुनिएको छ, यदि प्रुफ त भएको छ छैन, तर त्यो त्यतिकै केही न केही नभइकन हावा नचलिकन पात हल्लिँदैन होइन, चाहिँ त्यो छ। लगायत धेरै नेताहरूको छोराछोरीहरू विदेशमा छन्, पिआर बनेका छन्, कति त चाहिँ विदेशको पिआर धारीहरू नेपालका मन्त्री सांसद पनि भए भन्ने कुराहरू आएको हो, ठिकै छ होइन। तिमीहरू भाग्न पर्यो भनेदेखि यो देशको चाहिँ कुनै दिन कसैको हातमा उपनिवेश बन्यो भने पनि, गुलाम बन्यो भने पनि तिमीहरू चाहिँ कुनै देशमा गएर चाहिँ बस्न सक्ने भयो। त्यो हकमा चाहिँ यिनीहरूले कुनै पनि चाहिँ कुनियत कुकर्म गर्न सक्ने कुरालाई शङ्कै भएन होइन। होइन गाँठे मर्ने बेलामा त लाने केही पनि होइन रहेछ, देश हो, भोलि बिहान मेरा सन्तानले पनि होइन तपाईँको चाहिँ म नेपाली हुँ भन्न पाओस् है, विदेशको रिफ्युजी भएर बस्न नपरोस् भन्ने सोच्ने हो भने उसले आफ्नो छोराको, आफ्नो चाहिँ नातिको चाहिँ भविष्य हेर्ने हो भनेदेखि, उसको आत्मसन्तुष्टि हेर्ने हो भनेदेखि मर्ने बेलामा, प्राण जाने बेलामा पनि ओहो मैले यति धेरै ठुल्ठुला मात्र गल्ती मात्रै गरेँ, कमसेकम एउटा चाहिँ राम्रो काम गरेको भए पनि यो प्राण जान त सजिलो हुन्थ्यो होला भनेर सोच्ने हो भने होइन। अब जे गऱ्यौँ गऱ्यौँ चाहिँ हामीले राष्ट्रियतालाई चाहिँ बलियो बनाउने, राष्ट्रलाई बलियो बनाउने एउटा चाहिँ एउटा राष्ट्रवादी निर्णय चाहिँ गरौँ भन्ने हो भनेदेखि यी पार्टीहरूले चाहिँ राजासँग मिलेर एउटा सहमति गर्नुपर्छ है। र त्यो गरे भने यिनीहरूलाई पनि तसै माफी हुन्छ, तसै माफी हुन्छ के। नभएदेखि त हिजोको त्यो आन्दोलनले चाहिँ अलिअलि लछार पछार गर्यो, अलिअलि भाग्न पर्यो होइन। उस्तै यदि त्यसमा यिनीहरूले अझै पनि सचिएनन् भनेदेखि त यिनीहरूलाई त उठीबासै लगाउने चाहिँ आन्दोलनको बाढी आउँछ नि त। हिजोका दिनमा चाहिँ मैले लेखेको भनेको थिएँ क्या, मेरो एउटा युट्युब च्यानल छ फोरकास्ट टेलिभिजन भन्ने, त्यसमा मैले हालेकै छु, हेर्नु होला तपाईँले चाहिँ, सायद गत सालकोमा हेरेछु, नेताहरू भाग्ने दिन आउँछ भनेर भनेको छु है है।
भन्नुभएको छ, सुनेको
अनि त्यसपछि यिनीहरू त अहिले त आर्मी पुलिसले चाहिँ भाग्न दिएन, नभएदेखि त सुनिएको थियो त चाहिँ लो प्लेनै बुक गरिसके अरे, लो टिकटै काटिसके अरे, लो चाहिँ फलो देश जाँदैछन् अरे भन्ने कुराहरू आइरहेको थियो नि होइन,
हस्पिटलमा गएर भिजा दिएको, म पासपोर्ट बनाएर दिएको कुरा
ती कुराहरू थियो नि त। त्यस हुनाले एक दिन यिनीहरू भाग्नै पर्ने हुन्छ, उठी बास लाग्नै पर्ने हुन्छ है। हो, अर्काले दिएको के कलोले कति दिन चल्छ? कलो भन्ने बुझ्नुहुन्छ नि, कुकुरलाई आफूले खाना खाइसकेपछि अन्तिममा एक गाँस लगाइदिन्छ नि, त्यसलाई कलो भनिन्छ के।
जुठो जुठो भन्नु
हो, त्यही कलो है, विदेशले दिएको कलोले भलै विदेशी पैसा यहाँ आउँदाखेरि 1 लाखको 1 करोड भयो होला होइन। यी सबै नेताहरूको घर त्यस्तै त्यस्तै देश चाहिँ घात गरेर चाहिँ बनेका छन्। यहाँ महाकाली सन्धिदेखिका चाहिँ पैसाहरू चाहिँ लगानी भएर यिनीहरूका घर बनेका छन् यहाँ होइन। ल ठिकै छ, त्यही पनि तसै माफी भनेको छ नि, तसै माफी चाहने हो भने होइन, प्रायश्चित गर्ने हो भने एउटा अप्सन यिनीहरूलाई अझै पनि छ है, त्यो हो।
त्यही छ,
र राजाको विषयमा त के हो भन्नु होला भनेदेखि राजा बडो चाहिँ भाग्यवादी राजा रहेछ, भाग्यवादी, भाग्यमानी होइन कि भाग्यवादी है। उनले कहीँ पनि कसैलाई पनि हस्तक्षेप गरेका छैनन्, कहिले कहिले सामान्य एउटा दुईटा स्टेटमेन्ट निकाल्छन्, एउटा दुईटा वक्तव्य जारी गर्छन्, त्यति मात्रै हो, नभएदेखि अरू केही गरेका छैनन्।
त्यसले पनि तहल्का मचिरहेको छ,
नभएदेखि त राजाले त्यसरी सक्रियतापूर्वक चाहिँ गर्ने, अलि भनौँ न आन्दोलनै गर्ने, मान्छे नै उठाउने, जनमासै उठाउने हो भनेदेखि त गर्थे होला नि विभिन्न, तर यी भाग्यवादी होइन। यदि छ भनेदेखि म चाहिँ बच्चामा नै राजा भएको व्यक्ति, पछि राजालाई मारिदिए, चाहिँ दाइलाई मारिदिए र त्यसपछि चाहिँ जिम्मेवारी लिन परेका व्यक्ति, अहिले पनि देश र जनताले चाहिँ दियो भनेदेखि लिन्छु, नभए म यत्तिकै मस्तीमा छु भन्ने भएर मात्रै यो बसेका छन् होइन। त्यस्तो हकमा चाहिँ यिनी चाहिँ भाग्यवादी भन्छु मैले है। र यिनको ग्रहमा चाहिँ राजाको योग चाहिँ छ, नातिको नि ग्रह राम्रो छ। र अझै पनि मैले नेपाली जनतालाई के भन्छु भनेदेखि, आम नेपाली नागरिकलाई के भन्छु भने एकदमै मनन गर्नुहोस्, सोच्नुहोस्, मैले भनेका कुराहरूमा पटक पटक सोच्नुहोस्, चित्त परेन भने बरु मलाई चाहिँ भन्नुहोस् होइन, यो तैँले भनेको यो मिलेन भनेर भन्नुहोस् है। यो संविधान रहेसम्म देशको उन्नति किमार्थ हुँदैन है, त्यसको विकल्प गर्नुपर्छ। र राजनीतिक पार्टीहरूले पनि के गर्दा रहेछन् भन्ने कुरा हामीले छर्लङ्गै हेऱ्यौँ। अबको राज संस्था फेरि स्थापना हुने राज संस्था भनेको चाहिँ विगतको जस्तो त्यो निरङ्कुश राज संस्था हुँदैन, नवीन राज संस्था र विश्वमै लोकप्रिय राज संस्था हामीले स्थापना गर्न सक्छौँ। र नेपाल जस्तो चाहिँ विश्वकै शिर भएर बसेको छ भौगोलिक रूपमा पनि, त्यसरी नै विश्वकै मस्तिष्क भएर विश्वलाई चाहिँ गुरु मार्गदर्शन गर्न सक्ने स्थितिमा पुग्न सक्छ। केही कुराहरू चाहिँ, केही महत्त्वपूर्ण कुराहरू चाहिँ राम्रो ग्रह पारेर शुभ दिनमा गर्नुपर्छ। त्यसको लागि सबैले आफ्नो ठाउँबाट प्रार्थना गरौँ, भन्न सक्नेले भनौँ, बोल्न सक्नेले बोलौँ, सल्लाह दिन सक्नेले सल्लाह दिउँ है। अरू कति पनि सकिएन भने बिहान बेलुका आफूले गर्ने धूप आरतीमा लो प्रभु चाहिँ, ल भगवान, ल पशुपतिनाथ, ल लुम्बिनीनाथ, यति चाहिँ गराइदेऊ भनेर प्रार्थना गरौँ।
त्यसपछि समाधान हुन्छ।
त्यो गर्न सकियो भनेदेखि साँच्ची नै नेपाललाई स्वर्ग बनाउन सकिन्छ।
अनि कुरो जस्तो अन्तिमतिर आउँदैछौँ हामी, केही दिन अगाडि एउटा अपुष्ट समाचार आयो चाहिँ होइन, तर स्पष्ट तरिकाले हो कि होइन त्यो त अझ पनि आइसकेको छैन। तर अपुष्ट समाचार के आयो भन्दाखेरि केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक राति 12 बजे निर्मल निवास पूर्व राजा ज्ञानेन्द्रलाई भेट्न गए भन्ने एउटा सनसनीपूर्ण समाचार पनि आएको थियो कि। यो विषयमा चाहिँ यो विषयलाई कसरी लिनुभयो तपाईँले?
अब यस्तो हो कि मैले यही भएर यो कुरालाई मैले पहिला पनि भनेको जस्तै केपी शर्मा ओली लेखक मात्रै होइन, तपाईँले प्रचण्डले मैले राज संस्था मान्छु भनेर भनेको थाहा पाउनुभयो
बोल्नु भएको छ जनताले ल्यायो भने राष्ट्र मान्छन्, मान्नुपर्छ भन्नुभयो।
होइन? राज संस्था त्यो नभन्दै त्यो जनताको अगाडि जनताले ल्यायो भने होइन, मेरो चाहिँ सेक्युर हुनु पर्यो, म राज संस्था मान्न तयार छु भनेर भनेको कुराहरू छन्
अहिलेका राजनीतिक दलभन्दा राजाको पालामा राजाको धेरै सम्मान छ भन्ने कुरा पनि उहाँले बोल्नु भएको थियो।
होइन। हो, त्यो छ। त्यस हुनाले नेताहरूको बाहिर देखाउ, बाहिर आम उसमा चाहिँ सार्वजनिक रूपमा बोल्ने बोली र भित्री कुरा चाहिँ फरक छ है। र यिनीहरूले के हो भनेदेखि अलिअलि राजालाई पनि घुर्क्याउनु चाहिँ घुर्क्याउँछ, घुर्क्याउने गरेका रहेछन् भन्ने बुझियो है। त्यो मैले के अरे गिरिजा प्रसादको चाहिँ गिरिजा कोइरालाको उसबाट पनि अभिव्यक्तिबाट पनि मैले त्यो अर्थ लगाएँ होइन। चाहिँ राजाले एउटा अभिभावक भइसकेपछि होइन, यदि तपाईँ तपाईँको घरको चाहिँ प्रमुख व्यक्ति हुनुहुन्छ भनेदेखि तपाईँ मातहतका चाहिँ परिवारका सदस्यहरूलाई त तपाईँले अलिकति सम्झाउने, बुझाउने, अराउने, निर्देशन दिने गर्नुहुन्छ नि होइन। कसैले केही गल्ती गर्यो भनेदेखि तपाईँले चाहिँ इन्भेस्टिगेसन गर्नुहुन्छ नि होइन। त्यो त त्यो अभिभावकलाई त त्यो अधिकार हुन्छ नि होइन है। जो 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 कोही चाहिँ अभिभावक हो भने पनि त्यो हुन्छ नि होइन। प्रचण्डलाई पनि उसको पार्टीमा चाहिँ ऊभन्दा ऊ मातहतका चाहिँ कार्यकर्ताहरूलाई चाहिँ उसले चाहिँ निर्देशन दिने अधिकार त हुन्छ नि होइन। हो, त्यो हिसाबबाट कुनै कहीँ चाहिँ राजाले कुनै कुराको इन्भेस्टिगेसन गर्यो भनेदेखि चाहिँ अनि त्यसपछि तपाईँलाई पनि हामीले जानेका छौँ भनेर घुर्क्याउने खालको स्वभाव चाहिँ उनीहरू राजनीतिक पार्टीहरूको यो 2046 साल पछाडि त्यो डेभलप भएको रहेछ चाहिँ अनुमान गर्छु। इभन मदन भण्डारीले सुद्धा कति घुर्क्याएका थिए, राजा वीरेन्द्रसँग 2 घन्टा एकान्त बसेपछि अनि उनको बोलीमा फरकपना आएको थियो र उनको बोलीमा फरकपना आइसकेपछि उनलाई चाहिँ जहाँबाट जसले चाहिँ जुन खालको जुन नियतले चाहिँ सञ्चालन गर्न खोजेको थियो त्यो पुरा नहुने देखेपछि मदन भण्डारी राष्ट्रवादी बन्ने लक्षण देखिसकेपछि अनि उनलाई सिद्ध्याएका हुन् होइन। अब त्यो सबैलाई त सिद्ध्याउँदैनन् होइन। अब त्यो मैले भन्न खोजेको के भनेदेखि हामीले कुन खालको राज संस्था बनाउने भन्ने कुरा पनि अब बन्ने संविधानमा त्यो लेख्न सकिन्छ होइन। प्रजातन्त्रलाई त तपाईँको चाहिँ इङ्ल्यान्डमा त प्रजातन्त्र किङडम हो नि त। राज संस्थाले विकासलाई रोक्दैन। राज संस्था त आफैमा एउटा गरिमामय चाहिँ संस्था हो, हाम्रो लागि त एउटा गौरवको कुरा हो। विश्वमै एउटा मात्रै यो प्रकारको राज संस्था हुन्छ। त्यो हुने बित्तिकै अब एक किसिमले भन्नुहोस् न, तपाईँले यत्रो खालको चाहिँ बेस्थिति भएर विभिन्न विध्वंसहरू भएर फेरि चाहिँ साइड लगाइसकेको राज संस्था फेरि चाहिँ पुनर्बहाली भएर अनि त्यसपछि गयो भनेदेखि चाहिँ विश्वमै एउटा गुड चाहिँ म्यासेज जान्छ नि त होइन।
धेरै कुरा सिकेर पनि त
अनि त्यसपछि त्यति गुड म्यासेजले नै हाम्रो नेपालमा धेरै पर्यटनको विकास हुन्छ। त्यति मात्रै हेर्नलाई पनि यहाँ चाहिँ पर्यटकहरूको पहिरो लाग्छ। त्यससँग सँगसँगै जोडिन्छ अरू यो देशको धर्म, संस्कृति, कला, सभ्यता, परम्परा, रीति रिवाज, मौलिकता, यी सबै कुराहरू जोडिएर आउँछन् फेरि होइन। यसको लागि त नेपाल जानुपर्छ होइन। इस्टर्न फिलोसफीको लागि चाहिँ नेपाल जानुपर्छ होइन, अथवा चाहिँ वैदिक चाहिँ नलेजको लागि नेपाल जानुपर्छ लगायतका धेरै मूल्य मान्यताहरू स्थापित हुन्छन् होइन। चाहिँ अर्को एउटा मूल्य मान्यता अब चाहिँ बुद्धको बारेमा छँदैछ, भगवान बुद्धको विषयमा छँदैछ होइन, त्यसमा छँदैछ होइन।
सगरमाथाको विषयमा छँदैछ, सीताको विषयमा छँदैछ होइन।
त्यो हुने बित्तिकै र यो देशमा भएका साधन स्रोतहरूको चाहिँ युटिलाइज हुने बित्तिकै त देश त तपाईँको 5 वर्षमा ठुलो छलाङ मारिहाल्छ नि होइन।
यसमा चाहिँ अहिलेसम्म अवरोध गरेको त्यही भ्रष्टाचारले थियो। अब भ्रष्टाचार गर्ने यति भइसक्दाखेरि पनि भ्रष्टाचार गर्ने कसैले आँट गर्यो भनेदेखि त्यसलाई त फेरि कसरी के गर्नुपर्छ भन्ने कुरो जनताले जान्दछ नि त।
अब पनि भ्रष्टाचार गर्न र यस्तो स्थिति देखेर
होइन, यस्तो छ, यो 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 अहिले बनेको सरकारमा डिपेन्ड गर्छ, यो सरकारले कसरी काम गर्छ। यो सरकारमै चाहिँ विभिन्न मैले सुन्थेँ अस्ति भर्खरै चाहिँ सरकारमा बनेको 2-4 दिनमै चाहिँ केमा कति घोटाला के भन्ने आइरहेको थियो। सत्य तथ्य के हो होइन? यदि सत्य हो भनेदेखि चाहिँ उसको कारवाही भइहाल्नु पर्यो, सत्य होइन भनेदेखि त्यसको खण्डन हुनु पर्यो नि त।
भनेपछि गुरु राजा फर्किने ठ्याक्कै मिति तोक्न सकिन्छ, भविष्यवाणी गर्न सकिन्छ यो विषयमा?
अब यस्तो छ है, मैले चाहिँ के भनेको छु भन्नु होला भनेदेखि त्यही मैले अहिले भनेको प्रकाश टेलिभिजन युट्युब च्यानलहरूमा ती भिडियोहरू छन् अलिक पहिला पहिला। राज संस्थाले गर्भ धारण गरेको छ हेर्नुहोस् है, मान्छेको हुन्थ्यो भनेदेखि ठ्याक्कै 9 महिनामा जन्मिनुपर्छ है, 7 देखि 9 महिनामा। अब यो देशको कुरा हो होइन, यो युगान्तकारी एउटा व्यवस्थाको कुरा हो। त्यस हुनाले त्यसलाई चाहिँ त्यो गर्भधारण गरेको राज संस्थालाई कहिले जन्म दिने भन्ने कुरो नेपाली जनताको हातमा छ। तर मैले चाहिँ तपाईँलाई अहिले यति मात्रै भन्छु कि गर्भमा रहेको शिशुले चाहिँ राम्रोसँग चाहिँ फस्टाएको छ, बढेको छ है। डाक्टरहरूले सबैले चेकअप गर्दाखेरि, रेगुलर फलोअपमा चाहिँ चेकअप गर्दाखेरि चाहिँ त्यसको रिपोर्ट राम्रो छ। अहिले यो बुझ्नुहोस्
यति मात्र हो,
होइन। अब तपाईँको जस्तो यो मक्सिर कार्तिक 15 भन्नुहोस्, 15 पछाडि लगत्तै माघ महिनासम्मको ग्रहको स्थिति विशेष छ,
यो बिचमा केही उथल पुथल हुन सक्छ,
के विशेष छ। तर एउटा कुरा फेरि मैले अर्को एउटा के सल्लाह दिन्छु भनेदेखि अहिले बृहस्पति अतिचार छ है, यो अब ज्योतिषीय भाषा हो। त्यही भएर मैले के भनिराखेको छु भने सम्बन्धित सबैका लागि के भनेको छु भनेदेखि हतार होइन, बुद्धिले काम गर्नु होला र आवश्यक सल्लाह ज्योतिषीसँग लिनुपर्छ, अन्य विषयका विज्ञहरूसँग लिनुपर्छ। एक प्रकारको देशमा एउटा जेन्युन थिङ्क ट्याङ्क हुनुपर्छ क्या। यो भद्रगोल चाहिँ तपाईँको कानुनको कथा आएन, कानुन मन्त्री बन्ने होइन, सैन्य क्षेत्रको केही पनि ज्ञान छैन, सुरक्षा क्षेत्रको केही पनि ज्ञान छैन, गृहमन्त्री बनिदिने, रक्षा मन्त्री बनिदिने, राजनीतिको र थाहा छैन, प्रधानमन्त्री बनिदिने होइन, स्वास्थ्यको स थाहा छैन, स्वास्थ्य मन्त्री बन्ने। तपाईँको एउटा बडो चाहिँ ऊ थियो के, पहिला चाहिँ त्यो पोलियो थोपा खुवाउने कार्यक्रममा एउटा स्वास्थ्य मन्त्री उद्घाटन गर्न गएका थिए। तिनले भाषण दिने बेला के भने अरे भनेदेखि त्यो पोलियो थोपा लगाउने बेला बिस्तारै लगाउनु होला, बच्चालाई घोचेर रुन सक्छ भन्थे अरे के होइन। हो होइन, त्यो त्यस हुनाले चाहिँ कमसेकम सम्बन्धित क्षेत्रको विज्ञता चाहियो के होइन। अब जस्तो ज्योतिष क्षेत्रमा पनि मैले यसो कहिले कहिले हेरिरहन्छु, आ ताल्ला तुल्का बवन्डर गर्ने ज्योतिषीहरू छन् होइन, त्यसमा पनि चिन्न सक्न पर्यो कुन आधिकारिक ज्योतिषी हो, कुन ज्योतिषीले चाहिँ त्यो भाइरल हुने टाइपले होइन के, आतङ्कित गराउने, जनतालाई आतङ्कित गराउने टाइपले होइन के, होइन, सत्य तथ्यमा आधारित रहेर चाहिँ एस्ट्रोलोजी साइन्समा आधारित रहेर बोलिरहेको छ कुन ज्योतिषी, त्यो ख्याल गर्न सक्न पर्यो के, अनि त्यसरी हुन्छ। त्यसो हुनाले त्यो मैले विज्ञहरूको, सम्बन्धित विज्ञहरूको सल्लाह लिनु होला। त्यसभित्र ज्योतिष विज्ञहरूको पनि जरुरी पर्छ, किनभने बृहस्पति अतिचार भएर गइरहेको छ। त्यति बेलाको चाहिँ एकदमै त्यो कुनै भन्नुहोस् न, त्यस्ता त्यति यस्तो बेलामा कुनै पनि कामहरू दियो नहुन सक्छन्, त्यसमा अलिकति ख्याल गर्न पर्ने हुन्छ, अथवा त्यसका केही विधिहरू पुर्याएर गर्न पर्ने होला।
समय दिशा मिलाउनु पर्ने होला।
कुनै काम जरुरी हुन्छ नि, कहिले कहिले चाहिँ नगरी नहुने एउटा सिचुएसन आउन सक्छ नि होइन।